राखेको बेला जिम्मा लिन्छु भनेर जाने मै मात्रै हो, अरू थिएन। सबै लुकेर रोएर भागा रे भागे, बचाऊ बचाऊ भन्दै थियो। कसो भन्दै थियो रे? एकचोटि बचाऊ बचाऊ भनौँ न, बचाऊ बचाऊ भन्दै भागे।
हर्क सम्पाङ सरकारमा आउनु राम्रो कि प्रतिपक्षमा बस्नु राम्रो? यो कुरो साथीहरू अहिले सोसल मिडियामा चाहिँ एकतर्फी भएको छ। कसैले भनिराखेछ कि हर्क सम्पाङ सरकारमा आएको राम्रो, कसैले फेरि त्यहाँ भनिराखेछ हर्क सम्पाङ प्रतिपक्षमै बसेको राम्रो। तर मेरो हिसाबले चाहिँ के हुनुपर्छ भने हर्क सम्पाङले पनि सरकारमा आउनै पर्छ। किनभने अब दुई तिहाई त राष्ट्रिय स्वतन्त्र पार्टीको पुरै एकल दुई तिहाई त छैन। त्यही भएर फेरि यदि कुनै पुरानाहरूसँग फेरि गएर मेलमिलाप गर्नु पर्यो भने फेरि कुरो चाहिँ अलिकति बिग्रिन्छ। त्यही भएर हर्क सम्पाङ पनि नयाँ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ, यो दुईटा यदि एक भएर मिलेर गयो भने संसदमा पनि केही न केही गर्न सक्छ र देशमा पनि केही न केही गर्न सक्छ। यदि पुरानाहरू फेरि गएर मिल्यो भने फेरि यताउता यताउता गर्दा गर्दै गर्दा गर्दै यिनीहरूको टाइम मात्र लस हुन्छ। काम चाहिँ अब के कतिको हुन्छ त्यो त पछि नै थाहा हुन्छ होला। तर अहिलेको लागि चाहिँ हर्क सम्पाङ सरकारमा गइदिएको भए झन् राम्रो हुने थियो। किनभने फेरि उहाँहरूको आफ्नै एकल दुई तिहाई हुन्थ्यो, जे कानुन पनि पारित गर्नलाई उहाँहरूलाई एकदमै सहज हुन्थ्यो। त्यही भएर यदि गएको हुन्थ्यो भए एकदमै राम्रो। अझै पनि टाइम छ। अब खोइ उहाँहरूको आफ्नै प्रक्रिया हुन्छ के कस्तो, अब जानुहुन्छ कि नै त्यो त पछि नै थाहा भइ नै हाल्छ। तपाईँहरूको विचारमा के कस्तो लागिरहेछ? हर्क सम्पाङ सरकारमा जानुपर्छ कि प्रतिपक्षमै बसेको राम्रो, त्यो चाहिँ कमेन्ट गर्नुहोला। मेरो हिसाबको के कति थियो मैले त भनिसकेँ, अब तपाईँहरू आफ्नो धारणा पनि कमेन्ट गर्नुहोला। हस् त साथीहरू, आजको लागि यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।